सन् 1867 विश्व एकदमै फरक थियो। अमेरिका गृह युद्धको घाउबाट तङ्ग्रिँदै थियो। रुस विशाल साम्राज्य आर्थिक सङ्कटमा डुबिरहेको थियो र त्यही बेला इतिहासकै सबैभन्दा विवादास्पद सम्झौता भयो, अलास्का खरिद। कसैले यसलाई मूर्खतापूर्ण निर्णय भन्यो भने कसैले यसलाई सबैभन्दा उत्तम सम्झौता। यो कथा हो एउटा यस्तो सौदाको जसले विश्वको नक्सा र इतिहासलाई सधैँका लागि बदलिदियो। रुसको राजधानी सेन्ट पिटर्सबर्ग। रुसी सम्राट अलेक्जेन्डर द्वितीय आर्थिक सङ्कटमा थिए। क्रिमियाको युद्धले रुसको खजाना रित्याएको थियो र टाढा उत्तरमा अलास्का, जसलाई रुसले रुसी अमेरिका भन्थ्यो, एउटा टाढाको बरफले ढाकिएको भूमि जुन रुसका लागि बोझ बनेको थियो। अलास्का रुसको उपनिवेश थियो, तर यो भूमि टाढा थियो, व्यवस्थापन गर्न गाह्रो। रुसी व्यापारीहरूले यहाँबाट फर व्यापार गर्थे, तर त्यो पनि अब घाटामा थियो। रुसलाई पैसा चाहिन्थ्यो र यो बरफिलो भूमि बेच्नु उनीहरूको लागि एकमात्र विकल्प थियो। तर कसले किन्छ यो बरफको बक्स? जवाफ थियो अमेरिका। अमेरिकाको विदेश मन्त्री विलियम सेवार्ड, उनलाई भविष्यको सपना थियो। उनले अलास्कालाई अमेरिकाको विस्तारको कडीको रूपमा देखेका थिए। उनले रुसका राजदूतसँग रातभरि चलेको वार्तालापमा एउटा सौदा तय गरे, 72 लाख डलरमा अलास्का। आजको हिसाबमा यो केवल 130 मिलियन डलर जति हो। तर यो सौदा सबैलाई मन परेन। अमेरिकी जनताले यसलाई सेवार्डको मूर्खता भने। अखबारहरूले लेखे, हामीले बरफको टुक्रा किन किन्यौँ, यो पैसा बर्बादी हो। कतिपयले त सेवार्डलाई पागलै ठाने, तर सेवार्डलाई विश्वास थियो यो मूर्खता होइन, भविष्य हो। र इतिहासले सेवार्डलाई सही साबित गर्यो। सन् 1890मा अलास्कामा सुन खानी भेटियो। त्यसपछि 20औं शताब्दीमा तेलको विशाल भण्डार। आज अलास्का अमेरिकाको सबैभन्दा ठूलो र धनी राज्यहरू मध्येको एक हो। सत्य यो हो, अलास्का सम्झौता बिना अमेरिका आजको अमेरिका सम्भव थिएन। त्यसैले अलास्का खरिद मूर्खतापूर्ण निर्णय थियो कि सबैभन्दा उत्तम सम्झौता, इतिहासले जवाफ दिइसकेको छ। कहिलेकाहीँ सबैभन्दा ठूलो जोखिमले नै सबैभन्दा ठूलो इनाम दिन्छ र सेवार्डको सपनाले अमेरिकालाई एउटा अनमोल रत्न दिएको छ, अलास्का। यस्तै रहस्यमय र तथ्यमा आधारित खोजको लागि खोज तलास विथ मणिरामलाई फलो र सब्सक्राइब गर्न नभुल्नुहोला। Stay tuned.